अनि दिदी, सासूलाई उपचार गरेर फर्किँदै हुनुहुन्छ, के भने डाक्टरले?
हजुर बाबा। हजुर। के भन्ने, अब दमको औषधि खाइराख्नुहुन्थ्यो के अरे, त्यो अलि अहिले नभएको भएर फेरि ल्याउन गएको।
हजुर। ए अँ।
अब औषधि दिनुभएछ, फेरि 15 दिनमा ल्याउन भन्नुभयो कि त्यो बाफ लगाउनको लागि।
ए दिनरात सासूलाई लिएर हिँडिरहनु भएको छ।
हिँड्नु पऱ्यो नि अब, सासूले मलाई गर्नुहुन्छ बिरामी हुँदाखेरि, अब मैले पनि सासूलाई गर्नु पऱ्यो।
तपाईँलाई नि सासूले गर्नुहुन्छ बिरामी हुँदाखेरि?
हजुर गर्नुहुन्छ।
हेरचाह गर्नुहुन्छ, त्यही भएर हजुरले पनि हेरचाह गर्नुहुन्छ है।
हजुर पऱ्यो नि।
अन्त त मैले यस्तो मिलेको सासु बुहारीहरू देख्दिनँ नि, किन होला है?
खै अब किन हो बाबु थाहा छैन। अब म आफैलाई लाग्छ मेरै, अब भोलि बिहान मैले चाहिँ अब कस्तो भोग्ने म आफैलाई थाहा छैन।
अपुरका यस्ता हो नानी।
मैले गर्ने कर्तव्य मेरो भाग्यले दिएको चिज चाहिँ राम्रै सुधार गर्छु भन्ने सोच आउँछ के मलाई।
हजुर, सासूलाई चाहिँ आफ्नै आमाभन्दा पनि बढी गर्नुहुन्छ होइन?
अब यो त हजुर आउनुभएछ।
आमा पनि तपाईँ अब भेट्न नगएर आमा पनि आउनु भएको रहेछ अब छोरीलाई भेट्नलाई।
हजुर हजुर
ए भेट्न जानु त पाएको जाने हो र नानी स्कुल जाने।
सासु छोरी भेट्न नगएर छोरीलाई भेट्नलाई छोरीको माइत घर आउनु भएको छ।
हजुर। अब आमा पनि अब बुढी हुनुहुन्छ, दमको रोगी हुनुहुन्छ।
तपाईँले त आफ्नो आमालाई भन्दा सासूलाई माया गर्नुहुँदो रहेछ भाइ।
त्यस्तो अब हुन्छ नि, अब माया त जन्म दिने आमालाई माया त किन नहुने, हुन्छ जति पनि।
हजुर।
अब आमालाई हेर्ने त भाइ बुहारी छन्, यहाँ सासूलाई हेर्ने त अब म मात्रै हो, कोही छैनन्।
कोही छैन होइन?
अब नानीहरू त हुनुहुन्छ टाढा, त्यही त हो नि, अर्का घर गएको चेलीबेटी।
कस्तो।
अब हामीले माइत आमा हेर्न सकिएन, अब उहाँ नन्दाहरूले यहाँ हेर्न नसक्ने, त्यही त हो नि स्थिति सबैकै त्यस्तै हो। अब त्यही भन्छु कि भोलि बिहान तपाईँ तलमाथि हुँदाखेरि मलाई दुःख हुन्छ, मैले केही काम गर्छु अहिले सक्दाखेरि भन्छु, अब मान्नुहुन्न दिनुहुन्न। आफूलाई दुख बिमार भए पनि भोलि बिहान दुई चार पैसा हुन्छ, म जान्छु, नानीले तपाईँले पकाएर खानुहोस्, खर्च पानी मैले पुऱ्याउँछु भन्दा पनि मान्नुहुन्न के।
हजुर, मान्नुहुन्न होइन?
मैले यहाँ बसेर अब कुटी कोदालो गर्नु मैले सक्दिनँ, अहिलेको सालभरि चाहिँ सक्दिनँ बाबु।
ए अँ, अपरेसन गर्नुभएको होइन?
हजुर अहिलेको सालभरि चाहिँ सक्दिनँ, अब म जान्छु, यसो भाँडासाँडा माझ्ने काम पनि पाइन्छ, म गर्छु भने दिँदै दिनुहुन्न त।
हजुर।
नानी नानी रुन्छ, आमा आमा रुनुहुन्छ।
ए बाबु मैले नानी पनि राख्न सक्दिनँ कि म पनि सक्दिनँ बाबु। अब त्यो अस्ति नै एकै रातलाई माइत गएकी त लो मेरो मम्मी चाहियो चाहियो चाहियो, मेरो मम्मी टक्राइदियो, लो मेरो मम्मी चाहियो भन्दै बिस्तारा सुतेमा रुनी हेर्नु।
हजुर।
अब मैले भन्छु बाउ त कालले मरो तिमी केलाई
अनि हजुरलाई श्रीमानले चाहिँ के भन्नुभएको थियो अरे दिदी?
मर्दाखेरि त भन्नुभएको थियो मेरो छोरी आमालाई छोडेर गइस् भने तँलाई सराप दिनेछु भन्नुभएको थियो। त्यही भएर पनि खासै त्यति त लाग्दैन।
त्यति।
मैले बिहे गर्नु भन्ने केही छैन, मैले काम गर्छु दुई चार पैसा, बिहा गर्ने भए म यहाँ यो घरमा बस्ने पनि थिइनँ।
हजुर।
मेरो बाबा आमाले जस्तो घरमा दिनुभयो म त्यस्तै घर दुःख सुख मैले हरेक कुरा सहेरै बसेको छु। र पनि अझै पनि मैले बाहिर काम गरे पनि मैले त्यसरी नराम्रो काम गरेर म कहिले पनि बस्दिनँ, मैले कामै गर्छु दुई चार पैसाको लागि हुन्छ भनेको दिँदै दिनुहुन्न त।
सासूले कतै जान दिनुहुन्न?
नै यही माथि काम भैरवस्थानतिर भाँडा माझ्ने काममा पनि लाग्छु भनेर खोज्न हिँडेँ, त्यहाँबाट घर आएपछि कराउनु भयो, हुँदै हुन्न हुँदै हुन्न भन्नुहुन्छ।
के भन्नुभयो घर आएपछि?
अब भैँसी मलाई म बाँचुन्जेल कहीँ नजाऊ, म मरेपछि त्यहाँबाट तिमी जता जाने जाउली भन्नुहुन्छ।
म छन्ज नि कतै नजा भन्नुहुन्छ होला होइन?
अब
अब के भनौँ त बाबु, अब नानी यहीँ पढ्न आउने हो त्यहाँ हेर्नुहोस् उहाँबाट। अब त्यसलाई बिहानै पहिले उठेर पकाइन्छ, मैले सक्दिनँ। अब त्यो बालकालाई खुवाएर पठाउन पर्यो। त्यो बाँच्नेलाई उनीलाई त त्यसको भविष्य बिगारिदिनु भएन नि बाबु, के गर्नु।
अनि घरमा रासन पानी के कसो गर्नु भएको छ?
त्यो हजुरहरू नआएको भएर त हामीले त दोकानमा मस्तै पुऱ्याइदिएछौँ, त्यही भएर सम्झिरहेका छौँ हामीले त।
के पुऱ्याइदिनु भयो मस्तै?
पैसा पुऱ्याएर राखिदिएछौँ, खाता ब्याङ्क खाता बनाएर राखिदिएछौँ नि दोकानमा। अब यहाँ तल त नै यहाँ माथिबाट ल्याउने खाने उधारो, त्यहीबाट माग्ने खाने। अब बाबुहरू आउनुहुन्छ र तिर्छौँ भन्दै माग्दै खाँदै गर्छौँ नि हामीले त।
ए हो र? ए हो र? ठिक छ। अनि के पाल्नु भएको छ घरमा?
अहिले त केही छैन बाबु, हजुरहरूको आश गरेको। अब भैँसी ल्याइदिन पर्यो, यति अब कहीँ जान नदिएपछि त यति यति घाँस काट्छु मैले आफै।
तपाईँलाई त्यो बेला भैँसी ल्याऊँ भन्दाखेरि सक्दिनँ भन्ने कुरा गर्नुभयो होइन?
हजुर
एकजना सरले चाहिँ भैँसीको कुरा गर्नुभएको थियो, अब सधैँ एकै नास हुन्न, उहाँको पनि मुड चेन्ज हुन्छ फेरि होइन?
हजुर।
त्यति बेला भैँसी ल्याऊँ भन्दाखेरि सकिन्न पाल्न भन्ने कुरा गर्नुभयो।
मेरो त्यति बेला अपरेसन थियो, अब त्यस्तो घाउमा मैले उठ्न पनि नसक्ने, मेरो अवस्थै कमै थियो।
त्यतिखेर त सक्दैन।
अहिले त अब अलिअलि ठिक भएको छु। अब त्यो भैँसी
अहिले चाहिँ केही गर्छु कि भन्ने छ होइन?
हजुर अहिले यस्तो केही सकिन्छ कि यसो बारीको घाँसहरू धेरै धेरै बोक्न नसके पनि थोर थोरै लिएर गर्न सक्छु कि। अब कहीँ पनि जान नदिएपछि त अब केही तरकारी सरकारी पनि गर्छु होला भन्ने नै कहीँ जानै दिनु भएन।
हजुर, सासूले कहीँ जान दिनु भएन होइन?
मैले त कहिलेकाहीँ तपाईँहरूलाई फोन गरेर बोलाएर मलाई काममा लगाइदिनुहोस् भन्छु कि भन्ने सोच पनि आउँछ कि, त्यस्तो कहीँ जान नदिँदाखेरि।
ए अँ।
मैले केही काम गर्छु भन्न नदिँदाखेरि म त बाबुहरूलाई आमालाई थाहै नदिएर जान्छु कि काम गर्न भन्ने सोच आउँछ कहिलेकाहीँ।
यहीँ सुनेछु त फेरि खाइदिएन ल।
अब यस्तो आफूलाई दुख बिमार हुँदा नानीले दुःख दिँदाखेरि अब दुई चार पैसा आफू त्यो ठुल्ठुलो काममा हिँड्न सकिन्न, नहिँड्न नसक्दाखेरि अब गाह्रो हुने छ कि।
ए आज जे होस् हस्पिटल लगेर मेडिकल लगेर लिएर आउनु भएन।
हजुर
ए आमा,
हजुर
बुहारीलाई काममा जान दिन पर्ने भयो के?
दिन्न बाबु, म त
किन दिनुहुन्न गाँठे?
मलाई कसले पाल्छ त भन्नुहोस् त।
बुहारी कहाँ,
हजुर मलाई पाल्ने मान्छे चाहियो नि।
बुहारी काममा गए पो पाल्नुहुन्छ होला के रे?
मैले त त्यही घरै बस्छु, बरु भए खान्छु नभए मर्छु यसै।
भोकै बस्छु भन्नुहुन्छ।
बरु भोकै बस्ने, तर बुहारीलाई कतै जान नदिने। किन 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 यति माया लाग्छ हौ बुहारीको?
अब के को छ त मेरो कुनै पाल्ने भएर त होला बुहारीले।
पाल्ने भएर हो? सधैँ यस्तै माया गर्नुहुन्छ?
सधैँ यस्तै बाबु, त्यो कोहीले कोहीले उराल्ने कोहीले खसाल्ने गर्न त भएन नि हेर्नुहोस्।
हजुर
धेरै छोरा बुहारी भए त नभए अर्को नभए अर्को होला, एउटा नभए अर्को होला, यति हो। अब माया नगर्ने त हुँदै भएन के, खाना शान्ति माया गर्नु पर्यो
हजुर, त्यही त आमा, तपाईँलाई पाल्नको
मलाई पाल्नको लागि। हजुर
लागि त मैले काम गर्छु भन्नुभयो होला नि त।
भने पनि हुन्न बाबु,
त्यही हो, मैले अब नानीलाई पनि पढाउन पर्यो, अब खर्च पानी पुऱ्याउन सक्दिनँ। स्कुलमा अझसम्म अब सबैले ड्रेस सिलाए, अब ड्रेसको लागि रोइरहेको छु। अब स्कुलमा पनि त्यहाँ सरहरूले स्कुलमा बोलाउनु भएको थियो।
नानीलाई ड्रेस किनिदिने भन्ने सोच्नु भएको छ।
हजुर, त्यहाँ स्कुलबाट सरहरूले स्कुलमा आउनुहोस्, अब मैले भनेको थिएँ अब 5सम्म पढाइदिएँ, अब त्यहाँभन्दा धेरै सक्दिनँ भन्ने कुरा गरेको थिएँ।
अनि हजुर,
अनि सरहरूले त्यस्तो नभन, तिमी अनपढ भए पनि छोरीको भविष्य नबिगार, नानीलाई स्कुलमा पठाइदेऊ, हामी सरहरू बसेर कुरा गर्छौँ भन्नुभएको छ के अरे ड्रेसको बारेमा।
ए अँ,
मैले सक्दिनँ, अब मेरो शक्ति अनुसार मैले अब पढाउन सक्ने जति सकेँ उति मैले पढाएँ, यहाँभन्दा धेरै सक्दिनँ सर भनेको थिएँ पढाउनलाई।
हजुर।
अनि सरहरूले आफै आएर नानीलाई पठाइदेऊ, स्कुल अनपढ नगराऊ, हामीले सरहरूसित हेड सरसित कुरा गर्छौँ र अनि नानीलाई हामीले ड्रेसहरू जुत्ताहरू उहीँबाट मिलाइदिन्छौँ भन्नुभयो।
त्यही त आमा, हेर्नु त यति दुःख गरेर छोरी पढाउन खोज्नु भएको छ, तपाईँले घर छोड नछोड भन्नुहुन्छ, कसरी हुन्छ त?
कसरी हुन्छ बाबु, के गरौँ त बाबु, म नि यसो विचार गर्नुहोस् त, एक्लै कसरी बसौँ।
हजुर।
अब तिनी बाख्रा छन् हेर्नुहोस्, त्यही पनि चाहियो, यत्रो गाई छ बाबु, मैले सक्दिनँ, बिहानमा उठ्नै सक्दिनँ।
हजुर
अब के गरौँ त बाबु, मैले कसो गरौँ त हेर्नुहोस् त, के भनौँ मैले, कसो गरौँ बाबु।
हजुर
मलाई आफ्नो भित्रबाट गर्ने उपाय भएर मैले गर्न सक्छु भन्ने हिक्मत आयो हुन्छ, जाऊ मैले गर्छु, यिनी बाख्रा पाल्छु, मैले सक्छु, जाऊ दुई चार पैसा कमाऊ, नानीलाई पढाऊ भन्ने थिएँ बाबु।
हजुर
अब मेरो गर्ने शक्ति छैन हेर्नुहोस्।
हजुर।
अब भएँ बाबु, अब 60 70 या 80 पुगेँ।
गर्ने शक्ति नहुँदाखेरि बुहारीलाई चाहिँ कतै जान दिनुभएको छैन होइन?
हजुर मलाई उस्तै पर्ने, नातिनी स्कुल जान्छ उस्तै पर्ने नि,
हुन त अब यति धेरै माया यसरी बस्नुभएको होइन, सधैँ आफ्नै आमा छोरी जस्तो भएर बस्नु भएको छ।
उस्तै पर्ने
यदि कतै गइहाल्यो भने छुट्टिँदाखेरि एक्लै पीडा हुन्छ भनेर पनि त होला।
हजुर। त्यही पीडा हुन्छ बाबु, यो चित्त बुझ्दैन। कहिले यसो यताउति गयो बेर गरिन् भने पनि मलाई भित्र बस्ने मन लाग्दैन।
बुहारीले कतै यताउति गएर आउँदाखेरि बेर गरिन् भने भित्र बस्ने मन लाग्दैन होइन?
हजुर लाग्दैन बाबु, लाग्दैन। म एक्लै कसरी बसौँ?
के जातिविधि के विधि माया बसेको हो सासु बुहारीको?
विधि त के गरौँ अब, यति त अब धेरै नभएपछि एउटी भएर त होला के र, के गरौँ,
हजुर, त्यही त होला होइन।
एउटी बुहारी भएर त होला नि बाबु, के गरौँ, आफ्नो गर्ने खुब पनि भएन। मैले अलिअलि गर्न सक्ने भए हुन्छ, जाउ नानीलाई नि दुई चार पैसा होला, कापी कलम होला, जाउ भन्ने थिएँ, दुई चार पैसा होला भन्ने थिएँ। मेरो गर्ने सहायता आएन कि बाबु, म उठ्नु नि सक्दिनँ बिहान, मैले सक्दिनँ कहिले त, काँच्दा काँच्दै मर्छु कि भन्ने गराउँछ हेर्नु, सासै फेर्न दिन्न।
आएन होइन है।
यस्तो हुँदाखेरि यिनी जाने यताउति हेरेर आउँदाखेरि नातिनी यहाँ स्कुल आउने, उस्तै पर्ने नि मलाई एक मुठी पानी हालिदिने मान्छे हुन्न।
मान्छे हुन्न है। ल आज चाहिँ अब यहाँ भेटाउन पाइयो, धेरै त छैन आमा होइन, यो पैसा राख्नुहोस् अनि अब रासन पानीहरू लिएर आउनु होला होइन।
हजुर
आज बाटोमा भेटायौँ आमालाई सासूलाई, सधैँ सासु बुहारीको यो माया सधैँ रहिरहोस् होइन, कहिल्यै झगडा नगर्नु होला है आमा।
हजुर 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 गर्दिनँ बाबु, खेला गर्नु।
लिनु लिनु आमा, 5000 छ है।
हजुर
खुसी हुनुहुन्छ आमा?
खुसी हुन्छु कि बाबु, केला नहुने त नि।
खुसी हुनुहुन्छ है।
हजुर
सधैँ यस्तै मिलेर बस्नु होला है फेरि।
बस्छौँ बाबु, केला नबस्ने हो र
अब हजुरको श्रीमान पनि बित्नुभयो, उहाँको पनि बित्नुभयो होइन, सहारा कोही छैन, बुहारीको हजुर हो, हजुरको बुहारी हो होइन।
छैन।
जे होस् आमा छोरी जस्तो भएर बस्नु भएको छ, सधैँ यस्तै मिलेर बस्नु होला है आमा।
हजुर बस्छौँ नि बाबु, बाँचुन्जेल त केला केला त एउटी बुहारी पनि मैले केला फाल्छु र बाबु, मलाई फाल्न भएन नि।
हजुर।
त्यही भएर एक मुठी पानी खान दिएन भने पनि मेरो सोल्डरी परन जाला बुवा
तपाईँको श्रीमान बित्दाखेरि उहाँ बिहोस हुनुभएको थियो होइन, के भएर नि?
हो। आफ्नै श्रीमान वृद्ध कुन्नि के हुन्छ के हुन्छ जाद्रै कुन्नि।
होइन, अझै आफ्नो श्रीमान बित्दा त भयो कि ससुरा बित्दा पनि बेहोस हुनुभयो।
ससुरा वृद्ध नि ससुराले म छोरो भनिन् तै तिमी बाउ, छोरी बुहारी भनिन् तिमी बाउ, मलाई काँध हालेर लए परसम्म, मलाई दागबत्ती दे, म मेरो छोरो तिमी हौ भनेर भन्नुभएको के।
हजुर हजुर हजुर।
अब झन् बिहोस भएर अब न आँखाले हेर्ने न बोल्ने न सास फेर्ने, झन् ठुलो अपराध।
हजुरलाई भन्दा बढी त अहिले ससुरालाई माया गर्नुहुन्थ्यो नि होइन, आफ्नै बुवा जस्तो गरेर हेरिरहनुहुन्थ्यो।
अपराध भएर त्यहाँ त पछि त बिउजेपछि कति बेरका बिउजेन् त्यहाँ त अझै यता यता ल्याइसकेपछि त अझै म त जान्छु ल, म त बुवालाई काँध हाल्न जान्छु, म दागबत्ती दिन जान्छु भन्दै रुँदै अझै दोहोर्ने कि यता। मैले दिइनँ बाबु, अब जानी त गइहालेँ, बाँचिएको त आश लाग्यो।
हजुर, आशा हो।
त्यहाँ त पाखुरा छोपेर आउँ घरतिर लगाएँ, आउन दिइनँ।
हजुर, लिएर आउनु भएन। एकजना सरले अमृत लामिछानेको तर्फबाट भनेर 5000 पठाउनु भएको थियो होइन।
हजुर
आज त्यो पैसा लिएर दिनदुखीहरूलाई जहाँ दुःख परेको छ त्यहीँ दिनुहोला भन्नुभएको थियो होइन। तर एउटा नमुना जोडी हुनुहुन्छ सासु बुहारी, कहिल्यै झगडा गर्नुहुन्न, सहारा कोही छैन, अब कमाएर ल्याउने कोही छैन भनेर आज चाहिँ अमृत लामिछानेले पठाएको सहयोग चाहिँ मैले हजुरहरूलाई दिएको छु होइन।
हजुर
के भन्न चाहनुहुन्छ नि, उहाँलाई आशीर्वाद दिनु न।
हजुर उहाँलाई धेरै धेरै धन्यवाद होस्, उहाँलाई भनेको पुस चिताएको पुस, धेरै धन्यवाद होस्
हजुर हजुर, खुसी हुनुहुन्छ आमा?
बाबु। खुसी हुन्छु बाबु, त्यसलाई न।
हो, अब जान्छु होला आमा, म पनि निस्किन्छु
हजुर
आज यतै
अब।
यतै बस्यो हुन्छ बाबु,
बसिन्छ है बाबु,
हजुर,
यतै बस्नुहोस् न।
रात पछि उता जाँदाखेरि
यतै बस्ने? के खुवाउनुहुन्छ र?
जे खानुहुन्छ उही खुवाउँछौँ, के पैसा दिनुभएको छ खुवाउँछौँ।
के खाने
मैले त के दिनु आमा, अमृत लामिछाने सरले पठाउनु भएको थियो र दिनदुखीहरूलाई दिनु होला भन्दाखेरि आज हजुरलाई दिन पाएँ, त्यही हो आमा।
हजुर हजुर
अनि फेरि पनि आउनुहोस् यस्तै गरी छिटो छिटो।
फेरि पनि आउनु होला बाबु, हजुरको दुलैलाई लिएर आउनु होला, हामीले देख्छौँ।
हजुर
हामीहरूले पहिले
देखिएछन् कि यिनले।
हजुर।
सुरुमा आउनुभएको भिडियो बनाउन उहाँलाई देख्न धेरै वर्ष त भयो नदेखेको।
नानी त ठुलै भयो अहिले नि बाबु।
नानी ठुलै भयो। घाँटीमा त सिक्री पनि छ है आमाको त।
ए हुन्छ त के बाबु, यस्तो
कतिको हो?
कतिको
100 रुपियाँ जोडी
कति सक्कली हो कि नक्कली हो आमा?
यी बाला पनि छन् बाबु।
के को सक्कली बनाउन सकिन्छ र हामी यस्ता
ए सक्कली यस्तो सिक्री बनाउनु सक्ने त हजुरहरूको आश गरेर बस्थ्यौँ र हुन्छ नि।
ठिक छ आमा, ठिक छ। ल,
अझै औँठी पनि लाछौँ हामीले यस्ता सय सयका,
औँठी पनि सय सयकै लाउनु भएको छ।
अनि त्यहाँभन्दा धेरै लाउने त पोल्छ हामीलाई त।
पोल्छ। ल ठिक छ। आज दर्शक ब्रेन अमृत लामिछाने सरले पठाउनु भएको सहयोग चाहिँ आज हामीले पाल्पाका सासु बुहारीलाई दिएका छौँ। आज एकदमै खुसी हुनुहुन्छ। उपचारको लागि बुहारीले चाहिँ उपचारको लागि लिएर जानुभएको रहेछ, औषधि लिएर आउनु भएको छ अरे। फेरि 15 दिनपछि बाफ लाउन जानुपर्छ भन्ने कुरा गर्नुभएको छ। एकदमै खुसी हुनुहुन्छ।